नमस्कार, गुड मर्निङ। म आज भान्जीको गहुँ काट्ने ठाउँमा आएको छु। आज 2080 साल चैत्र महिनाको 28 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 अमेल्ची नगर टोल, यो पातु खोलाको छेउमा पर्छ। आज गहुँ काट्दाखेरिको रमाइलो गरेर तपाईहरुसँगै अगाडि बढौँ। ल है दर्शकवृन्द, बाख्राका पाठाहरू एउटै बाख्राबाट राम्रो सप्रेको छ। बाख्राहरू एकदम खाइलाग्दा लायकका छन् र खसी पनि तयार भएको रहेछ। सायद नयाँ वर्षको लागि हो कि अब आउन 2-4 दिन मात्रै बाँकी छन्। रुकुम पश्चिम माफीकोट गाउँपालिका वडा नम्बर 6 जिपसिङबाट बसाइसराई गरेर 2-4 वर्षदेखि मेरो माइती भदैले मेरो आफ्नै जेठी नानीको छोरी भान्जी बिहे गर्नुभएको हो। दर्शकवृन्द, त्यहाँ बङ्गुरको फर्म छ, खाली मात्रै छ। त्यहाँका बङ्गुरहरू सबै बेचेर भदै विदेशतिर हानिनु भयो। नेपालमा केही गर्न सकिँदैन भन्ने लागेर सायद बङ्गुर नबेचेको भए अहिले बङ्गुरका पाटापाठी एकदम माग छ। उतिखेर जब लकडाउन ताका बङ्गुरका एउटै पाठालाई 5-6 हजारसम्म हाल्दा पनि नपाइने अवस्था थियो। त्यतिखेर सुरु गर्नुभएको थियो उहाँले। 30-40वटा बङ्गुरबाट सुरु गरेर जब पाठा उत्पादन भए बेच्दाखेरि 1000-1500मा पनि कसैले नलगेर निराश भएर अनि बल्ल विदेशतिर लाग्नुभयो। खाना बनाउनु लागेको छ है भान्जी कि? ए आहा, रमाइलै छ। इक्जाम सिद्धिएर बच्चा बच्चीलाई त गजब छ त। के खाइरहेको छौ? पकौडी? तेरो नाउँ क्या हो?
पुनम।
पुनम। घरती मगर। कतिमा पढ्छ? हाँ, क्या एलकेजी?
अब एलकेजीमा पढ्छु।
अहिले केमा गई?
एलकेजीमा गएँ, एलकेजीमा।
युकेजी थिए, अहिले एलकेजीमा गई।
पहिला ग्रुप थियो, पहिला ग्रुपमा थियो,
हाँ, ए ग्रुपबाट एलकेजीमा गए होला।
अनि हाम्रो स्कुलमा भएर गयो, अनि एलकेजीमा पढ्यो भन्नुमा।
तेरो नाम के हो? आविष्का बुढा मगर। कतिमा गए अहिले?
अब युकेजीमा गएँ।
एलकेजीबाट युकेजीमा। अनि तेरो नाम? पूर्णिमा घरती।
मगर।
अनि तँ पनि एलकेजीमा गई त अहिले ग्रुपबाट? ल धन्यवाद, कङ्ग्रेचुलेसन, सक्सेसफुल पिपुल। तेरो नाउँ?
नाम अनुष्का बुढा।
हाँ, अनुष्का बुढा मगर।
अनुष्का बुढा।
कतिमा पढ्छ अहिले?
2।
टूमा गए वानबाट? कति?
अब थ्रीमा जान्छु।
ए टूबाट अहिले थ्रीमा।
म पनि थ्रीमा।
तेरो नाम क्या हो?
अनमोल बुढा।
अनुमोल बुढा मगर है कि नै?
होइन, बुढा छेत्री।
क्या है त? बुढा छेत्री है? कतिमा गयो अहिले?
3।
थ्रीमा।
ल कङ्ग्रेचुलेसन,
म पिङ्क।
बधाई छ, राम्रोसँग पढ्ने। ल अब बच्चा बच्चीको इन्टरभ्यू सिद्धियो, अब अगाडि बढाउँ। हाम्रो गाउँ काट्ने बगालको भिडियो फोटो खिचेर रमाइलो गरौँ। ल है
के काम गर्दा गर्दा भिडियो बनाउन आइदिनु चलाउनु कति त्यो खतमा सबै फल्काउने जान्छ।
काम गर्दै भिडियो बनाउँदै काम पनि गर्ने, भिडियो पनि बनाउने।
पकौडी खाँदै कमललाई फोकस गर्ने है।
यसमा रक्सी छ है फेरि, यो कमलको भाग हो।
भाग एकदमै रक्सी हो यो। म आँसु दिन्छु।
रक्सी भनेर त बदनाम त नगरौँ, पानी होला।
यो पानी हो, पानी खाने पानी हो। रक्सी चाहिँ आँसु हुँदैन कहाँ होला क्या फेरि।
रक्सी खाँदै
पानी खाँदै
गाउँ काट्दै त्यो त बलै हो।
दुई बोतल रक्सी खान लागेको छु।
हाम्रो बगालले त रक्सी सुँग्दै सुँग्दैन। अलिअलि कहिले कहिले पिया पनि सुँग्ने चाहिँ गर्दैन। फाइनली ड्रोन भेट्यो, भेटाउने मान्छेलाई धेरै धेरै धन्यवाद।
कसले भेटाइदियो?
माथि गाउँ काट्न लगाएर चाहिँ ठ्याक्कै छेउमै गएर झर्याएर छ।
मान्छेले भेटाइदियो?
माथि माथि खोला पाल्नपट्टि गएछ।
खोला पालाएर जान्छ तपाईँ उडाएर हुने त के
न ब्याट्री सिद्धियो अनि गो टु होम गरेको थिएँ, यहाँ भेटाइन क्या, त्यसले त अलिक बढी गएको छ अगाडि।
ठोकेर के आउँथ्यो तपाईँले भन्छ यो
ल भान्जीको गाउँ आधा आधा काटिसकेछन्। यहाँ ड्रोन खोज्नाले हैरान भयो।
अब ड्रोन उडाउनु ट्रेनिङ लिनु पर्छ, ट्रेनिङ नलिने कहाँबाट हुन्छ, कता कता खोज्ने।
सिक्दै जाने हो, काम गर्दै जाने हो, कामले काम सिकाउँछ। जन्मिँदै को सिकेर आयो हुन्छ र।
गाउँ यसरी काट्नुपर्छ, गाउँ काट्ने सिक्नु होला है।
ल हाम्रो जेठो ल
यसरी काट्नुपर्छ हेर्नुहोस्, यसरी काटेर बाला पछितिर फर्काएर राख्ने है, मजासँग काट्ने मिलाएर। गाउँ काटेर ठेलैबाट काट्ने, हात नकाट्ने, अलिक छिटो चलाउने हात
हो,
हो। यसरी काट्ने अनि स्याप राख्ने बिस्तारै, नत्र गेरा खस्छन् फेरि। गाउँ एकदम फुरिया छ, यो 2-3 दिन अगाडि काट्नुपर्ने गाउँ आज काटिरहेको छ हेर्नुहोस्। त्यस्तो छिटो छिटो हात चलाउने स्याप स्याप
अलि शीतलैमा काट्नु पर्यो, घाम बढ्दै गयो भने त गेरा खस्ने डर हुने भयो।
हो आउनुहोस्। अब फेरि पछि रहेको साथीलाई अगाडि बढाउने हेर्नुहोस्, एक्लै अगाडि नबढ्ने,
त्यही त एक्लै अगाडि नजाने,
सँगसँगै सम्म मेलो बनाएर जाने
त्यही त जे काम गर्दा पनि टिमसँगै काम गर्ने भने पो अब
हो। टिमवर्क हुनु पऱ्यो, टिमवर्क
टिमवर्कले पो मान्छेलाई प्रगतितिर लग्ने भयो, नत्र एकल काँटे भएर अगाडि अगाडि जाने हो भने त अब काँटो हुने भयो र।
अगाडि बढाउँछ हुन्न हामीले। अनि यसो भइसकेपछि यसरी पुलो बाँध्ने, फेरि पुलो बाँध्ने नै हरियो भेटिन्न, 2-4वटा धेरै नलिने, 4-6वटा यसरी राम्रोसँग लिने, यस्तो गर्ने हेर्नुहोस्। यसरी दायाँ दाब्रे ट्याक्क गरेर फेरि यसलाई एकतिरको समाउने मात्रै, एकतिर टस्स एकदम कसेर बाँध्ने। अनि यो कसेर यसरी कोचिदिनु होला, बलियो हुन्छ। अब यो पुलो चाहिँ तपाईँले जहाँ राखे पनि राम्रो भयो। पछि चाहिँ यसरी चुट्न मिल्यो, तपाईँले यसरी थ्रेसरमा हाल्न मिल्यो, त्यो चाहिँ थ्रेसरमा हाल्न मिल्छ है।
छुट्न मिल्यो, छाट्न मिल्यो।
यसरी राख्नुहोस्। अब हाँसले यसरी राख्नु, पसिना हातमा थुक लाने पहिला, यसो गर्ने, यसरी काट्ने, हात भरिन्छ तल राख्ने, फेरि सुरु गर्ने तत्कालै, फेरि ठारोमुरो नगर्ने है, फेरि काटे काटे गर्ने, नउठिने।
नत्र ढाड दुख्ने डर हुन्छ। त्यस्तै काटेर नि ढाड दुख्दैन, अल्छी गर्ने हो भने ढाड दुख्छ।
बानी पर्नु पर्छ त, एक दिनको लागि खेती किसानी भइसकेपछि बानी पर्नुपर्छ जे पनि, दुःख कष्ट सहने, ढाड दुख्यो भनेर काम नछोड्ने, लगातार गरिराख्ने। हेर्नुहोस् यसरी गरेर फेरि अर्को पुलो पनि सुरु भयो, अनि यसलाई यसरी तान्ने अनि बाँध्ने फेरि।
ल ल ल, यस्ता काम गर्ने मान्छेलाई त अब अरू कोही गाउँ काट्ने छन् भने पनि,
सिक्नु होला। दाङ जिल्लामा बिजन घरतीको खेतमा यसरी धान गहुँ काटिरहेको छौँ हामीले है।
अरू कसैले गाउँ काट्नु छ भने पनि हाम्रो जेठालाई सम्पर्क गर्नु होला।
हाम्रो बिजन घरती मगरको खेतमा
उसले पैसा केही लाग्दैन, एक छाक खाना राम्रोसँग दिइहाल्छ।
म फ्रीमा काटिदिन्छु।
अरू केही काम छैन, तल पसल पनि हेर्नु छैन, व्यापार गर्नु छैन, त्यत्तिकै खाली छ जेठो।
फेरि यता यो भयो पुलो, यसलाई पनि यसो
सम्पर्क गर्नु होला कसैले गाउँ काट्ने भएमा।
हेर्नु होला,
सिजन सुरु भयो।
गहुँको सिजन सुरु भइरहेको छ।
यहाँ गाउँ धेरै पाकेर पुला बान्ने पनि पाइन्न हेर्नुहोस्। यसरी
अहिले बढी भएको छ, 2-4 दिन अगाडि नै गर्नुपर्ने हो।
3 दिन अघि काट्नुपर्ने क्या। यो हेर्नुहोस् खौरेर होइन, बाला कस्तो भएको नि, प्याट प्याट भएको यस्तो खसी जान्छ हेर्नुहोस् गाउँ।
11 बज्यो। अरे 10 बजेर 5 मिनट गएर त म त 11 बज्यो भन्ने भनेको थिएँ।
अहिले यस्तो
अहिले यस्तो गर्मी भयो क्या एकदम।
हाम्रो यहाँ गाउँ काट्ने सबै दुलीतिर छन् हेर्नुहोस्। बार्खुका मान्छे दुली पहिलो गरेर दाङमा आएर धान काट्दैछन् फेरि।
धान के गाउँ।
गाउँ काट्ने सिजन हो। यहाँ बार्खुका मान्छे दुली पहिलो गयो, दुलीबाट फेरि दाङ आएर गाउँ काट्दैछन्। कोही फेरि रुकुम पूर्वबाट दाङ के भन्छ यहाँ दुली पहिलो गएर फेरि दाङमा आएर गाउँ काट्दैछन्। आइमाईको जात कहाँबाट कहाँ पुग्नु पर्छ थाहै हुन्न, यिनीहरूको भाग्यले कता पुर्याउँछ कता। सबै एकै ठाउँ भएर हामी गाउँ काट्दैछौँ है। जिप्सिङका, बार्खुका अनि कोही दङ्गाली, पूर्वी रुकुम पश्चिम रुकुमका सँगै भएर गाउँ काटिरहेको छौँ यहाँ तुलसीपुरमा फेरि रिजन घरतीको खेतमा है। ल भयो अब।
भान्जी खाना बनाउनु गइहाले।
अब गाउँ काट्ने मान्छेले खाना त बनाइदिनु पर्यो हेर्नुहोस्, भोकै गाउँ काटेर भएन।
त्यही त।
घरबेटी चाहिँ खाना बनाउनु जानुभएको छ। अलिक खाना मिठो बनाउनु होला, नत्र गाउँ काट्दैन भनेर पठाएको क्या के पकाउनु
के पो भन्ने हो, एउटा खसी छ त्यही काटिहाल्ने कि?
खसी काट्ने कुरा अहिले एक्लै काट्ने हुन्न भन्ने छ। गाउँ काटिसकेपछि काटेर खसी है। चैते दसैँ आउनु लागेको छ, चैत दसैँ के अनि गाउँ काटेको मान्छेहरूलाई चाहिँ खसी काटेर दिने भन्ने कुरा छ।
न्यु इयर चैत दसैँ आ छैन र यो वर्ष।
चैत दसैँ आउँदैछ, अब 2-4 दिन बाँकी छन्। यो खसी काट्नलाई फेरि
अहिले 2080 सालको चैते दसैँ वैशाखको 4 गते परेको छ क्या।
हजुर यो भन्दाखेरि हामी फागु पूर्णिमा भन्छौँ।
न्यु इयर अनि चैते दसैँ
यो फागुनमा हुने पूर्णिमा चाहिँ चैतमा पर्यो।
चैतमा आयो होइन।
चैते दसैँ भन्ने फेरि चैतमा नपरेर वैशाखमा पर्यो हेर्नुहोस्। नेपालको पात्रो अनुसार यस्तो छ।
80 सालको चैते दसैँ 81 सालमा मनाउनु पर्ने भयो यो वर्ष
हजुर 2080 सालको चैते दसैँ 2081 सालमा मनाउँदैछौँ 5 गते।
4 गते,
4 चैत वैशाख 4 गते चैते दसैँ छ। हामी चाहिँ आज चैत 28 गते गाउँ काट्दैछौँ फेरि। अब धेरै काटिसक्यौँ, त्यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरू, सबै काटिसक्यौँ। हाम्रो यो गाउँ काटिसकेको छ। यो तोरी छ हेर्नुहोस्, पाक्दैछ। तोरीभन्दा अलिकति माथि अरू गाउँ एकदम पाकिसकेको छ, त्यो अरू कसैको हो। अनि हामीले यता गाउँ काटेर आधी आधी बनाइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ यो माथि माथि देख्नुहुन्छ कपुरकोटको डाँडा हो है। यो चाहिँ हामी रुकुम सल्यानतिर जाँदाखेरि पश्चिमतिर जाँदा रुकुम कपुरकोटको डाँडा हो त्यो। यसरी घुम्दै तपाईँको चाहिँ दक्षिण पश्चिमतिर जानुभयो भने दाङकै भेगभाग हो सबै उकालो ओह्रालो। यो पाल्न चाहिँ दमार गाउँ भन्छन्। यो माथि एउटा युनाइटेड स्कुल छ।
वडा नम्बर 3 तुलसीपुर उपमहानगरपालिकाको।
अनि यहाँनिर एउटा च्याउ खेती छ हेर्नुहोस्, सम्तृप्त च्याउ खेती भन्ने। यो दुली बासिन्दा बाँफिकोट गाउँपालिका वार्ड नम्बर कति 10 का। कसेर कसले गाउँ काट्थ्यो र? गाउँ काटेर अहिले किसान जस्तो हुनु पऱ्यो नि। अफिसमा बस्ने जस्तो सुट बुट कसेर ढाका टोपी लगाएर हुन्छ
किसानै त म किसानको छोरो, यस्तै काट्दै काट्दै ठुलो भयो।
किसानको छोरो। अब अफिसमा बस्ने मान्छे अफिसको ड्रेस लगाएर कहाँ हुन्छ, हुन्न।
यो घामले त।
किसानको छोरो धुलो हिलो मैलोमा हुर्केको,
पुला बाँध्ने जानुभएको छैन, त्यो ठेलालाई घुमाउने, त्यो बाला घुमाउने होइन।
किन जान्न र? मैले जति काम त सायद तँले गरेकै होइन।
ल हेर्नुहोस् त, पुला बाँध्ने भेट्नु के गर्नु।
अहिले पो यहाँ पसलमा घुम्ने कुर्सीमा बसाइ भएको छ र पहिला त हो कति दुःख गरियो, क्या गरियो।
धेरै गए आउँदैन नि। बार्खुवा गाउँ काट्नुभयो होला, जिप्सिङका काट्नुभयो होला, बाँफीकोटतिर धेरै ठाउँ काट्नुभयो होला। साथीभाइले सरसहयोग गर्दै कहाँ कहाँ पुग्नुभयो, गाउँ काट्दै धान काट्दै
द्वन्द्वकालमा जनम श्रमदान गर्ने भन्ने कता घुम्नु कता
कहाँ कहाँ पुगेर काट्नु कहाँ काट्नु। अब यो गरा पनि सिद्धो हेर्नुहोस्। अब फेरि यहाँ गाउँ काट्दैन, यहाँ त अब टुट्ने होइन, थ्रेसर लाउँदा एक दुई दिनमा स्वाइँ।
थ्रेसरमा हाल्ने। अब प्रविधिको विकास भएको छ भने त फाइदा पनि त लिनु पर्यो।
प्रविधिको विकास छ क्या र। आज गाउँ काटिसक्छ, भोलि उठाउँछ, पर्सि हामी थ्रेसर लगाइदिन्छौँ। थ्रेसर।
1.5 लिटरको माउन्टेन ड्यू।
सारा
अब सबै ल
अरूलाई देली
पैसा कति दिनु भएको थियो? मान्नु होला, पड्किन्छ।
हजुर, गाउँ काट्न आउनु छिटो, गाउँ काट्न आउनु।
केही बोल्दै गर्दै गर्नुहुन्न नानी,
त्यो भन्दा पनि
स्यागा गीत गाल्ने।
गाउने त गाउने, गीत बन्ने आउने नै, बोल्ने पनि आउने नै।
पूर्वी रुकुमतिर त गाउँछ नि त मस्मी गरिन।
अहिले आउनेले गाउँदैन, जान्दैन।
नानीले गाना त केही
के गर्नु के
गाउँ काट्दै गीत गाउँदै गर्ने हो त। मेलो सर्छ क्या छिटो छिटो। ल उषाले गा त
अब रिमा आएछ, अब रिमा आएछ, रिमाले मेलो सार्छ, पख्नुहोस्, चिन्ता नगर्नु।
है। अहिलेसम्म हामी पछि पर्न कारण त त्यो पो रहेछ त।
हो, रिमा नआएर हो क्या, भाउजू भनेर उसले गाउँ काट्दैन। खायो देऊ, उठा खाइदेऊ बरु।
ल अब जेठा बल्ल अब हुने भयो।
अब हामी दुईजना भयौँ, दुईजना मिलेर गीत गाउँला। पहिला मेरो प्यारी श्रीमतीले गीत गाउनुहुन्छ, त्यसपछि हामी म सुरु गर्छु। उषा पानी खानुहोस्,
हरिओम ओके छ युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला
साथ दिनु होला। ड्रोन भेटेको उपलक्ष्यमा, ड्रोन हराएको थियो, भेटेको उपलक्ष्यमा नयाँ वर्षमा पार्टी दिँदैछु भन्नु।
दर्शकवृन्द। ड्रोन क्र्यास भएर धाउधाउका भेटाइयो, त्यसकै खुसियालीमा एक बोतल जम्बो चिसो किनेर खुवाइयो बगालौ।
आउँदो नयाँ वर्ष त्यतिले मान्नेवाला छैन, नयाँ वर्षको हामीलाई चाहिन्छ पार्टी।
77 जिल्ला घुमिरहन्छ।
तिमी त घुमियो क्या, कता कतै 77 जिल्ला घुमियो।
77 जिल्ला घुमियो, अब कहाँ जाने भन्नुहुन्थ्यो पोहोर पहिला।
पोखरा,
धारामा आउँछ र पानी। नेपालमा त पुरै घुमियो अरे,
इन्डिया जाने भन्छ, इन्डिया,
दार्जिलिङ पनि पुगेको छ नि त।
इन्डिया जाने हुनुहुन्थ्यो।
दार्जिलिङ,
खाने रहेछ।
दार्जिलिङ त म पनि गएँ त।
देखेको छैन मैले।
अनि तिमीले जहाँ पुग्यो त्यहीँबाट केही न केही बिरुवा केही ल्याएर हुन्छ नि फेरि।
बिरुवा औषधि एउटा न एउटा पिलो ल्याइनु आउनु।
एकचोटि एकचोटि तिमी बौला भनेर हानेको
के गरी जानुहुन्छ क्या जानु? बौलालाई के हान्ने लन्डन
त्यो ठाउँमा झुनामा पाले लाएर मोटले अलि बौला आएको भनेर हानेको त्यसले।
15 लाख
खोज्या त
फाइनली गहुँ काट्ने काम सिद्धिन लाग्यो।
केही गर्दा नसके आफू जग्गा घरमा खाने मान्छेले
अब एकछिन
बाँसो
खाना खाएर त्यसपछि आराम गरेर फेरि काट्ने योजना बन्यो।
काट्छ फुट्छ
माउली हो नि त त्यो साह्रै माउली आउँछ
जति लाग्यो नि दाइ।
त्यो दाइ कहिल्यै जान्न म अब जेठी हाम्रो त्यो दाइलाई यिनीहरू चिन्ने, तर हाम्रो कहिल्यै जान्न, म गइसकेको थिएँ।
खाना तयार भयो भान्जी? ओ भान्जी, खाना तयार भयो?
त्यो रुद्र दाइ कहाँ जान्छ त अनि?
उता फुर्चा खान भेट।
त त्यस्तो ठुलै थिए, ठुला एउटा भान्जा छ, एउटा तिम्रो त्यही दाइ र राष्ट्रपतिले चिठी लेख्न पठायो मलाई आ भनेर भन्ने अरे।
किन गएन त्यस्तो भन्नुहुन्छ त बेला?
क्या भन्दा त्यसलाई त्यस्तो मर्ने त
दुई भाइ छन् त छोरा दुईटा छन्
छोरा दुईटा ठुला भइगयो त। त्यसलाई पानी ल्याउन आइगयो। अब भात खानु पऱ्यो। छोरीले त हात काट्दै अहिले।
कत्रा मान्छेले गहुँ काट्न लाग्यो त।
अब तिनवटा क्षेत्र अब त्यहाँनिर हरियो छ पो बिचमा।
त्यसले काटी हेर्नु भने छोर्नीको
त्यसलाई काट्दा त्यसलाई खाजा खाने बनाउनु।
हाम्रो कीर्तबहादुर बुढाले उमा बनाउँदैछ।
रुकुमेली खाजा उमा बनाउँदैछ। उमा चाहिँ यसरी बनाउनु पर्छ हेर्नुहोस् है, यसरी
उमा कसरी बनाउने कसरी खाने भनेर आज
सुरु हुँदैछ हेर्नुहोस्। यसलाई पहिला यसरी बनाउनु पर्छ। यस्तो बनायो भने ताकि हाम्रो चाहिँ यो तलतिरको नल नजलोस् है। यो माथि मात्रै बाला पाकेर एकदम यसकै भुसले पाकेर खान योग्य होस्, तलतिर केही नजलोस् भनेर यस्तो बनाउनु पर्छ। मैले
किन बाला नलुर्किउन् भन्न लाग्यो भने त्यो
हामी अहिले पछि बनाउँला। पहिला हामी उमा तयार पार्दैछौँ। यो उमा बनाउने गहुँ हेर्नुहोस् यसरी छ, एउटा बनाइसकेको छु मैले। यसरी हेर्नुहोस् है, र सिधो राम्रो बनाउनु पर्छ। आगोमा हामीले यसरी पोल्नुपर्छ। अहिले पोल्दा पनि देखाउँला तपाईँहरूलाई। हरियो हरियो बिन्दैछ। यो चिनोलाई बरु यस्तै काँचै मिर्यो अनि त्यसलाई खाजा भुट्ने भने यसको राम्रो हुन्छ खाजा।
यस्तै बालैसित पोल्ने हो भने उमा भयो, अनि मिरेर भुट्ने हो भने खाजा भयो।
हजुर हजुर, बनाएपछि खाजा। हजुर, एउटै हो तर नाम फरक भइजान्छ कि।
तरिका फरक भयो नि त।
भात हाल पस्किसक्यो, ठाउँ छैन कि थाल छैन भनेर हो कि म।
हाल्नु त क्या लाउनु अलिकति हाल्नु।
दाङमा आएर रुकुमको झल्को मेटाउनलाई उमा पोलेर खाने तर्खरमा।
एकजना बन्दैछ यता।
अवस्था छ यहाँनिर।
थकाइ लागेर भोक लागेर
हजुर, रुकुमेली खाना हो नि त फेरि साउनी हुनुहुन्छ, हामीलाई काम लाउनु भयो।
हाम्रो
यता साउनी हुनुहुन्छ, घरबेटी साउ क्या, घरबेटी साउ।
घरबेटी हाम्रो भान्जी खानापिनाको खुवाउने तयारी गर्दैछ। हाम्रो बुहारी यहाँतिर बसेर टल्ल परेर हेरेको छ। किन भन्ने माइलीले एक्लै चोरी खान लाग्यो त खाना।
भोक लाग्यो बिहानदेखि खान लागे, भोक लागेर मार्न लाग्यो भोक।
एकदम मिठो छ, यसरी खानुपर्छ है मासु। यहाँ दही छ फेरि, दही।
यता पनि मासुको खुट्टो मात्रै, खुट्टो खुट्टो
यता खुट्टा मात्रै खान लाग्नु भएको छ।
यहाँ खुट्टो मात्रै खाइन्छ फेरि, यस्तो हो खुट्टो मात्रै।
गहुँ काटी काटी थकाइ लागेपछि खाना खान्छ। भात चाहिँ अलिक कम छ फेरि गहुँ काटेको मान्छेलाई। सहर मासु चाहिँ त्यही चुच्चो हुनुपर्ने हो, अलिक सानो भएछ यो।
ठुलो उसमा परातमा हालिदिनु पर्ने हो, थालीमा हालेर उ भयो नि।
हजुर, अलिक कम हाल्ने। हजुर हजुर,
ल
थोरै दाल ल्याउनु त।
दही मस्तै छ है दही।
भात खाउँ है त बगालौ।
अहिले दाल ल्याइदियो, दही त नभए हुन्छ क्या।
डल्ले।
दाल ल्याइदिएको उठाले दाल
चेस।
खानुहोस् खानुहोस्
भात ल्याइदिनु।
दहीलाई पनि चेस गर्नुपर्छ या।
दही त फेरि
खानुहोस् खानुहोस्।
ल गजब छ। आज भान्जीको हातको खाना खाइयो।
सधैँ सधैँ भान्जीलाई खुवाउने मात्रै हुन्थ्यो, आज भान्जीको हातको खाइयो। बेला मौका जुर्यो भन्नु।
पैसा आउँछ नि त पछि। धेरै सब्सक्राइब
अब उमा पोल्ने तयारी हुँदैछ। हाम्रो माइलीले ठिक्कै बनाउनु लागेको छ उमा। ल है साथीहरू, उमा पोलौँ, हामी पनि खान्छौँ अनि तपाईँहरू पनि रियाल चाउँदै रम्चाउनु होला।
खाउँ खानु होला, बनाएर खानु होला। धेरै सब्सक्राइब अनि ऊ आएपछि
वाच टाइम।
क्या आएपछि हुन्छ अरे।
ल उमा पोल्ने सुरु भयो हो। हरिया हरिया गाउँका बाला आगोमा पोलेर यसलाई उमा भन्छन् हामीहरूको रुकुमतिर। तपाईँकोतिर के भन्छन् कमेन्ट गर्नुहोला साथीहरू।
हेर्दैन
पोलौँ पोलौँ पोलौँ, आगो खेर गयो। प्लास्टिकले कालो कालो बनायो
होइन पाखेको थियो
पाक्या
है जलि
जलिगयो। चिम्टा छैन भन्छ यहाँ बाला खसिगयो। अलिक कसक्क बान्नु पर्थ्यो त्यो के
पाइगयो होला होइन। चल्ने तिम्रो
त्यो आगाको भाग पनि चाहियो त।
पाइगयो नि। यति गराउने सबै गर न।
पोल्न पोल्न अब कति सकिन्छ पोल, कोहीले पोल कोहीले उ गर मिर।
भान्जालाई पठाउनु
एकछिन आराम गरेर काटे भयो त, अहिले घाममा नसक्ने भए बिरामी भइजान्छ फेरि ज्वरो आइहाल्छ।
बाहिर मार्फत गइरहनु दिदी बस्नुहुन्छ त आइरहनु।
ल उमा मिर्ने काम हुँदैछ।
उमा बनाउँदैछ।
खाली भए राम्रो
हरिया हरिया गेरा गाउँका।
यो हेर्नुहोस् गेडा गेडा
यो होइन सानो गएको भएर
अलिक ठुलो।
यो ठुलो भएर यिनी गेराउनु देख्छ त।
उता जाऊ त केटाकेटीहरू। यहाँ हेर्नुहोस् भिडियो बनाउँदैछु कि म उमा बनाउने तरिका।
यो फेरि पोल्नु पर्छ।
यसलाई फेरि पोल्नुपर्छ। They they they
यहाँ के ल्याएको? यहाँ के ल्याएको?
अलि ठुलो छैन बाटा, अलि जलाल्नुपर्छ त।
जलिको चाहिँ
कम कम ल्याउनु क्या, कम कम।
अलिअलि जानुपर्छ, धेरै जानुपर्छ।
फाइनल्ली अब उमा हुनु लाग्छ उमा।
खै त्यो बाँधो त्यो
लेडिन आयो आज आयो कि?
यो ल यो सब हेर्नुहोस्।
यस्तो मिरेर यो हेर्नु त,
एकदम मिठो हेर्नुहोस् है, अर्ग्यानिक
मिठो छ।
एकदम। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु होला हेर्नुहोस् है। अलि हरियो गहुँलाई यसरी खाने हो।
टोपो भए नाङ्लो भए हुन्छ त। मकै होइन, गहुँको उमा भन्छन् यसलाई, उमा।
नुहाकी चलाउनु पर्छ हो।
नअघि त चराल्नु पऱ्यो तपाईँहरूले।
खायो भइगयो। खानु आबिस यो खाने ल ल ल आबिस खाने ल, कसले खाने यो कसले खाने ल ल आऊ आऊ केटाकेटीहरू ल ल खाऊ
ल फाइनली उमा तयार भयो।
ल ल ल अलिअलि काँचा काँचा
अब खाएर यहाँ पसलमा जानु पर्यो।
यति मम्मीले
अब
पाकेको
गजब मिठो छ।
फुपू खानुहुन्छ फुपू?
लौ
सधैँ त भएछ त।
हो।
यसले खान्छ अनमोल खाने बाबु
15-20 वर्षपछि खाइयो उमा भान्जा।
उमा खाएकोमा
यो रुकुमतिर खाइरहेको थियो, यतातिर त्यस्तो मौका नपर्ने, आज चाहिँ मौका पर्यो।